हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई। यो मेरो च्यालेन्ज भिडियो अब आज डे 4 को हो। 365 दिनको मैले अवधारणा लिएर आएको छु। भिडियो बनाउने एउटा उपाय पनि हो, एउटा हैन भिडियोलाई कन्टिन्यू मैले बनाइरहनको लागि, हरेक दिन मैले पोस्ट गर्नको लागि बहाना भनौँ हैन, एउटा केही न केही सब्जेक्ट, केही न केही विषयवस्तु नभएसम्म भिडियो बन्दैन। त्यही भएर 365 दिनको मैले यो च्यालेन्ज पोइन्ट लिएर मैले यसमै विषयमा कुराकानी गर्दै कहिले के कहिले के हैन कुराकानी मैले गरिरहेको छु हैन। भिडियो यो चाहिँ अलिकति रातिको सिन छ, मेरो आँखा पनि कस्तो भइरहेको होला, टल्किरहेको होला। ड्युटीबाट आएर मैले यसरी भिडियो रेकर्ड गर्दैछु। हेर अन्धधन्ध अन्धकार छ, खै केही नदेख्दो रहेछ, खै कसरी क्याप्चर गर्ने साथीहरूले त, खै चराचुरुङ्गीको पनि आवाज सुन्न सक्नुहुन्छ। राति भइसक्यो, चराचुरुङ्गी भन्दा नि त्यो किराहरू फट्याङ्ग्राहरूको जस्तो आवाज आइरहेको छ। खासै मलाई त राम्रो देखेको छैन जस्तो लाग्यो है, कस्तो देखेको छ भन्नुहोस् है। एकदम अँधेरो अँधेरो पो देखिरहेको छ यहाँ, केही देख्दैन, क्लियरै छैन। अनि कसरी खै भिडियो त नहोला जस्तो लाग्यो मलाई त यसो विचार गर्दाखेरि है गाइस। ल यो च्यालेन्ज हो, यो क्यामेरा पनि कता छ हौ। च्यालेन्ज हो, जसरी नै हाल्नै पर्छ गर्नै पर्छ भन्ने अब पोइन्टमै छ होइन। किनभने यो सुधार्नको लागि, विषयवस्तुहरूलाई उजागर गर्नको लागि मैले पोइन्ट नै गरेर कुराकानी गरेको छु होइन। हामी अब साना साना क्रिएटरहरूले अब त्यस्तो विधि ठुलो धेरै टाइटल दिएर धेरै डिटेल्समा भिडियोहरू बनाउन सकिँदैन, सक्दै सक्दैनौँ, थाहा छ। त्यही भएर हरेक दिन एउटा विषय, एउटा टपिक, एउटा भिडियो, त्यही नै हो। त्यति कुरा गर्न पाए भयो भन्ने मेरो अपेक्षा हो। यही अपेक्षालाई मैले उजागर गर्दै भिडियोमा मैले प्रस्तुत हुने बाचा गरेको छु। त्यस कारणले गर्दाखेरि भिडियो यस्तै यस्तै किसिमको आउँछ, थाहा छ हजुरहरूलाई, कहिले दिउँसो कहिले के, तत्काल तत्काल भिडियो आउँछ, तत्काल रेकर्ड हुन्छ, तत्काल आइहाल्छ, तुरुन्तको तुरुन्त। किन भन्दाखेरि यहाँ कुनै पनि त्यस्तो खतरा खालको एडिट पनि छैन, एडिटर पनि छैन, केही पनि छैन। जस्ट क्यामेरा ओपन, रेकर्ड, सिधै पोस्ट। बुझ्नुभयो त? ल त्यही भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई है त। आज डे 4, यो जनवरीको 1 तारिकदेखि मैले स्टार्ट गरेको छु। मैले 2 महिना लगभग 70 दिन, 2 महिना 15 दिन जतिको मैले च्यालेन्ज, फर्स्टमा मैले 1 महिनाको च्यालेन्ज राखेको थिएँ, त्यो कम्प्लिट गरेँ। अनि त्यसपछि आयो अब म ठ्याक्कै 2 महिना पुरा गर्छु भनेर सोचेँ। 2 महिना नै मैले पुरा कम्प्लिट पारेँ च्यालेन्ज। अब त्यसै गरी अब अलिअलि कन्सिस्टेन्सी रहने बाटो होइन, सधैँ भिडियो हालौँ, हाल्नै पर्छ भन्ने एउटा कन्सेप्ट मनमा आइसक्यो, दिमागमा आइसक्यो, अनि एउटा खाका जस्तो तयार भइसकेको छ। त्यही भएर प्रत्येक दिन मैले भिडियो हाल्न पर्छ, हाल्नै पर्छ भनेर मैले च्यालेन्ज चाहिँ 365 दिनसँग मैले च्यालेन्ज गरेको छु। आज डे 4, 4 दिनको भिडियो हो है। हेर्दै जाउँ कस्तो हुँदै जान्छ होइन। अनि मेन कुरा के हो भन्दाखेरि जस्तो छ त्यस्तो रियालिटी म प्रस्तुत भइदिन्छु कि हुन्छु कि, त्यहाँ कुनै पनि मिसावट, कुनै पनि बनावट छैन होइन। अब म नेपाल गएपछि आफ्नो फ्यामिलीहरूसँग, घर परिवारसँग सबै खुलस्त एकदम ओपनली रूपमा म भिडियो प्रस्तुत गर्ने विचार छ। कहाँ के भइरहेछ, कस्तो भइरहेछ होइन, अब गाउँ गाउँमा कस्तो छ, के छ, सबै कुरा म डिटेलमा निकाल्दै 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 जाने कोसिस छु। त्यही भएर मैले आजैदेखि यो बेस बसाल्नको लागि मैले भिडियोमा भ्युज आए पनि नआए पनि, सब्सक्राइबर भए पनि नभए पनि मैले जिरोमा काम गरिरहेको छु। मलाई पैसा सैसा चाहिँदैन। भोलि पर्सि सब्सक्राइबर भएपछि पैसा आउला नआउला त्यो अर्कै ठाउँमा छ अनि त्यसको लागि मैले बेस बनाउन लागेको होइन। किन भन्दाखेरि त्यसको लागि पैसा कमाउनको लागि मैले बेस बनाउनको लागि होइन, मैले बेस बनाउन लागेको भनेको लुकेको कुराहरूलाई मान्छेलाई देखाउनलाई, साथीहरूलाई देखाउनलाई होइन, फ्यामिलीहरूको घर परिवारमा यस्तो हुँदो रहेछ उस्तो हुँदो रहेछ भनेर मैले हरेक कुरा डिटेलमा जानकारी दिलाउन खोजिरहेको। कसैलाई थाहा छैन यसको बारेमा होइन, कस्तो कस्तो भइरहेछ, समस्याहरू कहाँ के छ होइन, पत्रकारहरू पुगेको छैनन्, कुनै ठाउँमा एकदम समस्या छ, कसैले के गर्न पाएको छैनन् होइन, त्यो हरेक कुराहरू आफ्नो ठाउँमा पनि हुन्छ नि त होइन। सबै ठाउँहरूमा अब सम्पन्नै हुन्छ भन्ने छैन, एकदम दुःख पनि हुन्छ, सुख पनि हुन्छ, सबै कुरा सेयर गर्न चाहन्छु। त्यही नै हो मेरो वास्तविकता भनेको।
होइन, कहिले खाएको हुनसक्छ, कहिले हिँडेको हुनसक्छ, कहिले अब साथीभाइहरूसँग भेटेको हुनसक्छ, कहिले पीडा हुन्छ, कहिले दुःख हुन्छ, जे पनि हुनसक्छ। त्यही भएर त्यसको च्यालेन्जको लागि मैले त्यो अहिलेदेखि नै त्यो ठाउँमा पुऱ्याउनको लागि त मलाई बेस चाहियो नि त। त्यही भएर भिडियो हाल्ने कन्टिन्यू मैले कन्सिस्टेन्सी भएर काम गर्नुको कारण चाहिँ त्यही हो, होइन। च्यालेन्ज नै मैले एउटा सब्जेक्ट बनाएर यो च्यालेन्जमा काम गरेर छोड्छु भनेर मैले एउटा च्यालेन्ज स्टार्ट गरेको छु। ल, आज डे 4, खासै भिडियो त राम्रो आइरहेको छैन होला मलाई जहाँसम्म लाग्छ, किन भन्दाखेरि अब नाइटको भ्यू छ है गाइज। ल, thank you so much सबैजनालाई, thank you, thank you, thank you है त, thank you.